Hello guys, welcome back to Revangelist Samuel Pradhan YouTube channel. Before we start the video, please don't forget to subscribe my channel to get more godly and interesting Christian life video. And thank you for watching my videos. So let's start the video without wasting our time.
हामी अन्तिम यो यात्राको समयमा हामी यहाँ भेला भएका छौँ र यस्तो बेलामा सन्देश दिन धेरै गाह्रो पर्छ र हामी भर्खरै मात्र आइतबारको दिन मात्र उहाँलाई भेटेर, उहाँसँग बात गरेर, उहाँको लागि प्रार्थना गरिदिएर अनि फेरि आउनुपर्छ, म जाति हुनेछु, म चङ्गाइ हुनेछु, स्वस्थ हुनेछु। अनि मेरो हातको मैले पकाएको प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा शब्द परमेश्वरले देखाउनु हुँदै थियो। अनि त्यो शब्द चाहिँ थियो, एउटा वर्ड थियो। उहाँको लागि प्रार्थना गरिदिँदाखेरि, आन्टीको लागि प्रार्थना गर्दा अन्तमा मैले यसरी प्रार्थना गरेको थिएँ, प्रभु, तपाईँको जे इच्छा छ आफ्नो छोरीको जीवनमा, त्यही इच्छामा चाहिँ प्रभु म तपाईँलाई सुम्पिदिँदछु, यो छोरीलाई तपाईँको हातमा समर्पण गर्दछु भनेर चाहिँ त्यो प्रार्थना चाहिँ मैले गरेँ। अनि र हिजो मात्र हामीले खबर पायौँ र वास्तवमा त्यो प्रिपेयर भन्ने शब्द चाहिँ आज उहाँको लागि रहेछ, यो परिवारको लागि रहेछ, तयारीको समय रहेछ है, उहाँको दौड सिद्धिने समय रहेछ भन्ने कुरा मैले है हिजोको दिन छर्लङ्गै बुझेँ। र विशेष गरिकन हाम्रो एउटा इसाईहरूको मृत्यु है वास्तवमा एउटा सेलिब्रेसन, जसरी पास्टर मन्तोषले भन्नुहुँदै थियो, एउटा सेलिब्रेसन, एउटा चाड, एउटा खुसीको समय। किनभनेदेखि शारीरिक रूपले हेर्दाखेरि त उहाँ घरको आमा, बोजू है, सासू, मण्डलीको आमा, अनि उहाँको अब ठाउँमा चाहिँ रिक्त स्थान हुनेछ। उहाँको एब्सेन्स, उहाँको शरीर आज है फिजिकल्ली उहाँ हुनुहुन्न, त्यो ठाउँमा हुनुहुन्न र सबैले मिस गर्नेछ, उहाँलाई देख्ने छैन है। यहाँ मसिनो नानीहरू छ, यो नानीहरूले पनि के भएको हो वास्तवमा भन्ने कुराहरू सायद उनीहरूले जानेको छ, जानेको छैन, तर भोलिको दिन खोज्छ उनीहरूले है, खोज्छ है, अजी खै, बोजू खै भन्दै घरिघरि है कोठामा जाँदै सायद हेर्छ होला। अनि अब त्यो फिजिकल्ली शारीरिक रूपले हामीले मिस गर्छौँ, छोरीहरूले, ज्वाइँहरूले, नाता नातिनीले, मण्डलीले हामी देख्दैनौँ है, देख्दैनौँ वास्तवमा। किनभनेदेखि अब उहाँले चाहिँ संसारको दौड सिद्ध्याएर, यस पृथ्वीको दौड सिद्ध्याएर चाहिँ उहाँ अनन्त जीवनमा उहाँले प्रवेश गर्नुभएको छ है, प्रवेश गर्नुभएको छ। र यो एउटा खुसीको समय हो, किनभने संसारको दुःख कष्ट सबै कुराहरू उहाँले के गर्नुभयो, अब झेल्नु पर्दैन है। बाइबलले यसरी भन्दछ, बाइबलको वचनमा हामीले हेऱ्यौँ भनेदेखि यशैया 57को 1 र 2मा भन्छ, त्यहाँ भनेको छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन, अनि भक्त मानिसहरू उठाइ लगिनेछ, भक्त मानिसहरू उठाइ लगिनेछ, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छन्। है, यो संसारको दुष्टतादेखि, यो संसारको कष्ट र पीडा मर्काको कुरादेखि आज धर्मी जन चाहिँ के गर्नेछ? उठाइ लगिनेछ। है, त्यो चाहिँ अब किन यो मृत्यु हुन्छ भन्ने कुरा कतिचोटि है हामी बुझ्न सक्दैनौँ। अन्तमा तर बाइबलले चाहिँ मृत्युको बारेमा भन्दछ, हरेक मानिसको अन्तिम दशा चाहिँ मृत्यु नै हो है। हरेक मानिसले भोग्नुपर्ने। आज हामी उहाँको पार्थिव शरीरको वरिपरि हामी भेला छौँ। यस्तो कुनै समय आउँछ फेरि तपाईँ र मेरो घरमा पनि यसरी नै मानिसहरू जम्मा भएर हामीलाई पनि यसरी नै रुँगिराखेको, यसरी नै बिदा दिन पर्खिराखेको आज समय सबैको आउँछ। त्यति हो, ढिलो र छिटो मात्र हो। त्यसै कारण किन चाहिँ उहाँहरू उठाइ लगिन्छन्, धर्मीजनहरू किन उठाइ लगिन्छन् भन्दाखेरि चाहिँ दुष्टदेखि जोगाइनको निम्ति धर्मी मानिस उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन्। तिनीहरूको मृत्युमा सुतिरहँदा उनीहरूले विश्राम पाउनेछन्। र मृत्युमा सुतिरहँदा र जब पनि कुनै पनि इसाई है ले आज प्राण त्याग्छ अथवा शरीरको उसको जीवन सिद्धिन्छ, सकिन्छ र हामी चाहिँ मर्यो भन्ने शब्दलाई हामी के गर्दैनौँ, प्रयोग गर्दैनौँ, मर्यो भन्दैनौँ हामी है। किनभनेदेखि अब मरेको होइन, उहाँको शरीरले के गरेको हो, विश्राम लिएको। उहाँको शरीर चाहिँ अब सुत्ने अवस्थामा, विश्राम लिने अवस्थामा प्रवेश गरेको। र उहाँ जबसम्म अब बाइबलको धर्मशास्त्र अनुसार प्रभु यीशु ख्रीष्ट बादलमा आफ्नो मण्डलीलाई, आफ्नो दुलहीलाई लिनको निम्ति बादलमा अन्तिम तुरही है को आवाजमा उहाँ जब सवारी भई आफ्नो मण्डलीलाई उठाइ लैजानको निम्ति बादलमा आउनुहुन्न, तबसम्मको निम्ति उहाँ सुतिरहनुहुनेछ है। जब येशू बादलमा आउनुहुनेछ अनि उहाँ के हुनुहुनेछ, त्यो सुतेको अवस्थाबाट एकैचोटि उहाँ उठेर गएर चाहिँ के गर्नुहुनेछ, प्रभुलाई भेट्नुहुनेछ, बादलमा भेट्नुहुनेछ है, त्यो शरीरले भेट्नेछ भनेर चाहिँ बाइबलले भन्दछ। जुन घटनालाई चाहिँ आज हामी इसाईहरू चाहिँ ऱ्याप्चर भन्छौँ, अनि त्यो ऱ्याप्चर भन्ने घटनालाई चाहिँ अब हामीले त्यो चाहिँ एउटा अलौकिक घटना हो, सुपरनेचरल एउटा इभेन्ट हो। अनि त्यो कुरालाई हामी सब पर्खेर बसिराखेका छौँ, किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ है अब चाहिँ एउटा मानव बनेर, नम्र व्यक्ति बनेर, आज्ञाकारी व्यक्ति बनेर है, काठको क्रुस बोकेर क्रुसमा झुन्डिनलाई होइन, तर अब चाहिँ यीशु चाहिँ यो संसारमा है आफ्नो दुलहीलाई उठाउनको निम्ति अनि संसारको न्याय गर्नको निम्ति यीशु ख्रीष्ट फेरि चाँडै नै आउनुहुनेछ। आफ्नो महिमा र वैभवमा उहाँ आउनुहुनेछ है। अनि त्यस बेला कसैले यीशुलाई इन्कार गर्न सक्दैन। आज बाइबलले भन्छ, हरेक घुँडा टेक्नेछ, हरेक जिब्रोले स्वीकार गर्नेछ यीशुलाई जब बादलमा देख्नेछ। र उहाँ चाहिँ है आज उहाँको महिमा र वैभवको रूप लिएर उहाँ फेरि आउनुहुनेछ। र त्यसै आशामा आज हामी पर्खिरहेका छौँ। अनि उहाँ पनि सुत्नु भएको छ र उहाँले विश्राममा प्रवेश गर्नुभएको छ। त्यसै कारण चाहिँ है आज हामी यो कुरालाई भन्न सक्छौँ। पहिलो कोरिन्थी 1:3-4 यसरी लेखेको छौँ। यहाँनिर यसरी लेखिएको छ। त्योभन्दा अगाडि पहिलो कोरिन्थी 15:53 र 54 यसरी लेखिएको छ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। र उहाँले है आज के गर्नुभयो, यो शरीर उहाँको जुन चाहिँ विनाशी शरीर थियो, अब त्यसले अविनाशी, अनि यो जो मरणशील शरीर थियो, मृत्युले राज गरेको शरीर थियो, अब त्यो चाहिँ अमरत्व धारण गर्नेछ। अनि विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निभेको छ। र यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो, उहाँ संसारमा हुनुहुँदाखेरि प्रभु यीशुलाई विश्वास गर्नुभयो। अनि प्रभु यीशुलाई विश्वास गर्ने कोही पनि नाश हुने छैन, कोही पनि नष्ट हुने छैन भनेर बाइबलले हामीलाई परमेश्वरको धर्मशास्त्रले भन्दछ। र उहाँ बाँचिन्जेल है, उहाँले के गर्नुभयो भनेदेखि आज आफ्नो जीवन परमेश्वरलाई सुम्पिनुभयो, परमेश्वरलाई उहाँले आफ्नो जीवन दिनुभयो। अनि बाइबलमा भनेको जस्तै जसरी फिलिपीहरूलाई पाउलले भन्दछ, सन्त पाउलले भन्दछ, किनकि मेरो निम्ति चाहिँ जिउनु ख्रिस्ट हो र मर्नु चाहिँ लाभ हो। र उहाँ बाँचिन्जेल, उहाँ जीवित रहिन्जेल, शरीरमा जीवित रहिन्जेल उहाँ चाहिँ ख्रिस्टको निम्ति जिउनुभयो। उहाँको अन्तिम साससम्म उहाँ ख्रिस्टको निम्ति जिउनुभयो। ख्रिस्टको निम्ति उहाँ चाहिँ एकदमै रहनुभयो। अनि आज उहाँको लागि है एउटा ठुलो लाभ, ठुलो लाभ, किनभने संसारको सबै प्रकारको सङ्कष्ट, दुःख, बिमार, आज आपत्ति विपत्ति है, संसारको समस्या, संसारको तनावका कुराहरूबाट, संसारको यो है विलासी कुराहरूबाट, संसारको विभिन्न यो परीक्षाको कुराहरूबाट उहाँ आज के हुनुभयो? मुक्त हुनुभयो। उन्मुक्त भएर आज उहाँ चाहिँ विश्राममा प्रवेश गर्नुभएको छ। अनि उहाँको त्यो विश्राममा प्रवेश गराइलाई चाहिँ लाभ भनिन्छ।